अहिले चाहिँ म यो लट्रममा फलेको यो खुर्सानी बारीभित्र आएको छौँ। यो चाहिँ अकबरे खुर्सानी हो हैन। यता अकबरे खुर्सानी हाम्रो व्यवसायी युवा, अहिलेको उदायको युवा हैन, लर्केपको अमृत तामाङज्यूले चाहिँ यो व्यावसायिक रूपमा खेती गर्नुभएको छ यो अखबरे खुर्सानी। तपाईहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ हैन। अहिले लट्रममै फलेको छ यो अखबरे खुर्सानी, अहिले बेच्नको लागि काठमाडौँको लागि अनि हार्भेस्ट भइरहेको छ। अहिले तिनजना हाम्रो मम मेमेहरूले पनि रोजगारी पाउनु भएको छ हैन। यसरी हैन रोजगारी, यो खुसीको खबर हो है साथीहरू। तपाईँ हामी पनि यसरी यो हाइटमा यो लर्केपमा यसरी अकबरे खुर्सानीको चाहिँ व्यावसायिक रूपमा चाहिँ यो रोप्दै आइरहेको छ अमृत तामाङले हैन। निकै फलेको छ हैन खुर्सानीको, खासै त्यति नराम्रो छैन। तपाईहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो अमृत तामाङजीले गर्नुभएको यो खेतीलाई के कस्तो लाग्छ तपाईहरू लाइक कमेन्ट सेयर गरिदिनु होला हैन। तपाईहरूको यो निकै नै जरुरत छ सेयर गर्नको लागि हैन। यसरी नै युवाहरूले आफ्नो ठाउँबाट व्यावसायिक रूपमा यसरी खेती गर्दै गऱ्यो भने युवाहरूको लागि एकदम राम्रो राम्रो ठाउँ छ हैन। आफ्नै गाउँ गाउँमा यसरी लट्रममा फरेको खुर्सानी चाहिँ टिपेर बजारमा पुर्याउन सकियो भने आर्थिकमा हामीलाई कति पनि कम हुने छैन हैन। यो राम्रो सबल पक्ष हो, सबैजनाले सेयर गरिदिनु होला साथीहरू हैन। उहाँ हाम्रो टिप्दै हुनुहुन्छ। अनि कति दिन भयो त यो टिप्नु भएको यो?
अहिले एकछिन
ए यो चाहिँ अहिले काठमाडौँ पठाउनुहुन्छ यो?
खै काठमाडौँ पठाउनु।
ए दुई तिनचोटि पठाउनु भयो है? लगभग कति जति पठाउनु भयो?
20-25 किलो।
ए
खुर्सानी।
दैनिक रूपमा चाहिँ यहाँ लगभग 20-25 केजीले चाहिँ बेच्ने काम भइरहेको छ। एकदम फलेको छ, फुल फुलिरहेको छ हैन। हार्भेस्ट गर्न कुनै कुनै ठाउँमा अलि ढिलो भएको जस्तो लाग्छ। अनि यतापट्टि साइडमा पनि छ, अनि तलपट्टि साइडमा पनि निकै रोप्नु भएको छ हैन। व्यावसायिक रूपमा नै गर्दै आउनु भएको रहेछ अमृत तामाङज्यूले। उहाँ भर्खरको उदायको युवा व्यावसायिक रूपमा अमृत तामाङजीलाई धेरै धेरै धन्यवाद, किनकि उहाँले गर्नुभएको यो पेसालाई हामी आम जनताले हैन, तारकेश्वर गाउँपालिकाले पनि केही मात्रामा हेरेकै हुनुपर्छ, हेर्नुपर्छ पनि हैन। यसरी व्यावसायिक रूपमा लागेको खेतीहरूलाई चाहिँ यो स्थानीय सरकारहरूको पनि ध्यान जाओस् हैन। राम्रो बिउको लागि र मलजलको लागि पनि तारकेश्वर गाउँपालिकाबाट केही हुनुपर्छ भन्ने माग गर्दछु म चाहिँ हैन। अहिले दुईजना मम एकजना बाजे चाहिँ टिप्दै हुनुहुन्छ खुर्सानी हैन। कस्तो लागिरहेछ तपाईँलाई खुर्सानी टिप्न पाउँदा?
राम्रो, हामी त एउटा घरकै हो, सासु ससुरो हो।
ए
हामी त सम्झिने सम्झिने हाले।
ए सम्झिने
जाङबे जाला आमा अमृत सुमे।
ए ए अमृतलाई सुमे
अनि
सन्तोषलाई सुम्या भाइ।
सन्तोषले नि सुमिनौ।
ए
केटाहरूलाई सिकाले।
ठिक छ, खुर्सानी राम्रो छ है। भिडियोले एकदम सेयर गरिदिनु होला, सेयर गरेर सबै माझ पुऱ्याउँ। युवाहरूको व्यावसायिक रूपमा गर्दै गरेको यो व्यवसायिकलाई चाहिँ सबैको माझ पुऱ्याउँ हैन। सबैले आत्मनिर्भर बन्नको लागि सफल पारौँ भन्न चाहन्छु है त साथीहरू।